र विशेष गरी तपाईँहरूले देख्नुहुन्छ अगाडिपट्टि एउटा प्रश्न आएको छ र त्यो प्रश्न चाहिँ बोली, डायलेक्ट, भाषा, ल्याङ्ग्वेज अलग अलग हो भन्ने कुरो। र उहाँले यो ठिकै लेख्नुभएको, तर यो कुन चाहिँ पर्सपेक्टिभमा लेख्नुभएको भनेर यसो बुझ्दाखेरि लिएर चाहिँ नेपाली भाषा चाहिँ भाषा हो, जसको चाहिँ नेपाली भाषा बोल्ने मान्छे छ, नेपाली भाषाको स्क्रिप्ट छ, नेपाली भाषाको ग्रामर छ, र अरू भाषा चाहिँ भाषा होइन भन्ने खालके पर्सपेक्टिभमा चाहिँ होइन। अरू पनि भाषा हो, जसरी नेपाली भाषा भाषा हो, राई पनि एउटा भाषा हो, लेप्चा पनि भाषा हो, तामाङ पनि भाषा हो, जसको चाहिँ आफ्नै बोली पनि छ, स्क्रिप्ट पनि छ, ग्रामर पनि छ, बोल्ने मान्छेहरू पनि छ। र नेपाली भाषा चाहिँ इन्डो आर्यन फ्यामिलीको भाषा हो। अनि जसरी हेर्नु पऱ्यो भने तामाङ भाषा, भोटे भाषा, लेप्चा भाषाहरू टिबेटो बर्मन ल्याङ्ग्वेजहरू हो। र यसरी नै हामीले अरू ल्याङ्ग्वेजलाई पनि अनुसन्धान गर्नुपर्छ। र नेपाली भाषा हुन त आठौँ अनुसूचीमा चढेको भाषा हो, जसले एउटा मान्यता पाएको छ। अरू भाषाले आठौँ अनुसूचीमा मान्यता पाएको छैन भन्दैमा भाषा होइन भन्नु मिल्दैन। अरू भाषा चाहिँ डायलेक्ट होइन, ल्याङ्ग्वेजै हो। यसमा चाहिँ हामीले एउटा डिबेटै गर्नुपर्छ। र जसरी नेपाली ल्याङ्ग्वेज भाषा हो, ल्याङ्ग्वेज हो, त्यसरी अरू भाषाहरू पनि राई, लेप्चा, तामाङ, भोटे भाषाहरू पनि के हो, भाषा नै हो। र यो चाहिँ हामीले बुझ्नुपर्छ।